नमस्ते। नेप्से बजार लगातार ओह्रालो लागेको लागेछ, हैन त? लगानीकर्ताहरू किन धमाधम बेचिरहेका छन्? आजको यो विश्लेषणमा हामी यही मन्दीको गाँठो फुकाउने प्रयास गर्नेछौँ। यसको पछाडि के के कारण छन्? आउनुहोस्, गहिराईमा गएर हेरौँ। ल, सुरु गरिहालौँ है। अहिले बजारमा सबैभन्दा ठूलो कुरा के भइरहेको छ भन्दा नेप्से इन्डेक्स 2600को त्यो मनोवैज्ञानिक लाइनभन्दा पनि तल झरेको छ। अब यो बिरु एउटा नम्बर मात्रै होइन नि, यो त एउटा यस्तो पोइन्ट हो जसले लगानीकर्ताको कन्फिडेन्स लाइन नै हल्लाइदिन्छ र हाम्रो आजको कुराकानीको सुरुवात पनि यहाँबाट हुन्छ।
आज हामी चारवटा कुरामा फोकस गर्नेछौँ। पहिलो, बजारको अहिलेको अवस्था कस्तो छ सरसर्ती हेर्छौँ। त्यसपछि चार्ट्सहरूले के भन्दैछ, त्यो बियरिस प्याटर्नको मतलब के हो त्यो बुझ्छौँ। तेस्रोमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस्तो किन भइरहेको छ, र अन्त्यमा अब अगाडि के होला त भनेर पनि हेर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाटै। बजारको अहिलेको अवस्था कस्तो छ त? यसले हामीलाई एउटा क्लियर पिक्चर दिन्छ।
यहाँ हेरौँ त, बजारको अवस्था कस्तो निराश लाग्दो छ। एक हप्तामै बजार 29 पोइन्टले तल झर्यो। लगानीकर्ताहरू अलि डराएको जस्तो देखिन्छ, त्यसैले त किनबेच पनि खासै छैन। बजारमा त्यो पहिलाको जस्तो रौनक नै छैन, एकदमै शान्त छ। र यो अवस्था त सन् 2025को अन्त्यदेखि नै चलिरहेको कुरा हो।
ल, अब अलिकति भित्र पसेर हेरौँ है। टेक्निकल एनालिसिसको दुनियाँमा जाउँ, जहाँ चार्टहरू आफै बोल्छन्। यी लाइन र प्याटर्नहरूले लगानीकर्ताको डर र आशाको कथा भनिरहेका हुन्छन्। चार्टमा अहिले एउटा एकदमै क्लियर प्याटर्न देखिएको छ। एनालिस्टहरू यसलाई बियरिस कन्टिन्युएसन प्याटर्न भन्छन्। सिधा भाषामा भन्दा यो कस्तो हो भने तल खसिरहेको बल जस्तै, अलिकति उफ्रिए पनि फेरि तलै जान खोज्छ। यसको मतलब बजारमा किन्ने भन्दा बेच्नेहरू धेरै बलिया छन्।
अब यो बजार घट्ने ट्रेन्ड बन्छ चाहिँ कसरी? यहाँ हेरौँ है। पहिलो, बजारले एउटा नयाँ लो बनाउँछ, त्यसपछि अलिकति माथि जान्छ, तर फेरि त्यो भन्दा पनि तलको अर्को लो बनाउँछ। अनि जब फेरि माथि जान खोज्छ नि, त्यो पहिलेको हाईसम्म पुग्नै सक्दैन। ठ्याक्कै भर्याङबाट तल झरेको जस्तो क्या, हरेक खुड्किलो पहिलेको भन्दा तल हो। यही लोवर हाइज र लोवर लोजको चक्करले नै डाउन ट्रेन्ड कन्फर्म गर्छ।
अरू टेक्निकल इन्डिकेटरहरूले पनि त्यही कुरा दोहोर्याइरहेका छन्। जस्तो बजारको मोमेन्टम नाप्ने एमएसिडीले भन्छ घट्ने स्पिड बढ्दैछ। बजारको स्ट्रेन्थ नाप्ने आरएसआई 50 भन्दा तल छ, मतलब बजार कमजोर छ। सुपर ट्रेन्डले त सिधै सेल सिग्नल देखाइरहेको छ। अनि एडी लाइनले के देखाउँछ भने पैसा बजारबाट बाहिरिँदैछ, मतलब सबैतिरबाट एउटै संकेत छ, बजार तलतिरै हो।
स्मार्ट मनी कन्सेप्टबाट हेर्दा पनि कुरा त्यही हो। बजारले लगातार पुरानो लो पोइन्टहरू तोड्दैछ, जसलाई ब्रेक अफ स्ट्रक्चर भनिन्छ। यसले घट्ने ट्रेन्डलाई झनै पक्का गर्छ। अनि बजार माथि फर्किने कुनै संकेत, जसलाई चेन्ज अफ क्यारेक्टर भन्छन्, त्यो त कतै देखेकै छैन, मतलब बजारले माथि जान खोजेकै छैन।
ल, अहिलेसम्म त के भइरहेको छ भनेर हेऱ्यौँ। अब सबैभन्दा ठूलो प्रश्न, किन यस्तो भइरहेको चाहिँ किन हो त? तेस्रो खण्डमा अब हामी यही प्रश्नको उत्तर खोज्छौँ।
यो गिरावटको जड कारण के हो भन्दा यो एउटै वाक्यले सबै कुरा भन्छ। बजारमा लगानीकर्तालाई ल अब त किन्ने हो भन्ने खालको कुनै राम्रो खबरै छैन। अनि जब राम्रो खबर हुँदैन, डर आफै अगाडि आइहाल्छ नि। लगानीकर्ताहरू अहिले रिस्क लिन चाहिरहेका छैनन्, बरु आफ्नो पैसा कसरी जोगाउने भन्नेतिर छन्। हो, यही रिस्क अफ मानसिकताले गर्दा बजारमा बेच्नेको प्रेसर बढेको हो।
यहाँ हेर्नुहोस् त, कस्तो फरक छ। पहिलेको र्यालीहरू सम्झौँ त, कस्तो उत्साह थियो, कारोबार कति धेरै हुन्थ्यो, सबैजना किन्न हतारिन्थे। तर अहिलेको अवस्था एकदमै सुस्त। लगानीकर्ताहरू पर्ख र हेरको मुडमा छन्। त्यो बेलाको जोशको ठाउँमा अहिले हिचकिचाहटले लिएको छ।
ओके, यति कुरा बुझिसकेपछि अब पालो आयो सबैभन्दा महत्त्वपूर्ण प्रश्नको, अब के होला त? हाम्रो अन्तिम खण्डमा हामी अब अगाडि के हेर्ने भन्ने बारेमा कुरा गर्नेछौँ।
त्यसो भए अब हेर्नुपर्ने मुख्य लेभलहरू कुन कुन हुन् त, हैन? बजार कहाँनिरबाट फर्किन सक्छ वा कहाँबाट झन तल जाने खतरा छ?
एनालिस्टहरूले खास गरी दुईटा जोनलाई एकदमै नजिकबाट हेरिरहेका छन्। पहिलो हो सपोर्ट जोन, जुन लगभग 2580 देखि 2600को बीचमा छ। यसलाई बजारको लागि एउटा फ्लोर वा भुइँ सम्झिनुहोस्, जहाँबाट बजार बाउन्स हुन सक्छ। अनि अर्को छ रेजिस्टेन्स जोन, त्यो भनेको 2630 देखि 2650को एरिया।
यो चाहिँ सिलिङ वा छत जस्तै हो, जसलाई तोडेर माथि जान बजारलाई हम्मे हम्मे पर्छ।
त्यसो भए छोटो समयको लागि के आश गर्ने त? हेर्नुहोस्, जबसम्म बजारलाई जगाउने खालको कुनै ठूलो पोजिटिभ न्युज आउँदैन, बेच्नेहरू नै हावी हुने देखिन्छ। यसको मतलब बजार या त यतै यतै घुमिरहन सक्छ, जसलाई साइडवेज भनिन्छ, वा अझै थोरै तल पनि झर्न सक्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। बजारको यो सुस्त गतिलाई तोड्न आखिर के चाहियो? कुनै सरकारी नीतिले काम गर्ला कि ब्याङ्कहरूले तरलता बढाउँदा होला वा कुनै ठूलो कम्पनीको राम्रो रिजल्टले बजार तताउला? के होला त्यो क्याटलिस्ट? यो प्रश्नले हामी सबैलाई भविष्यबारे सोच्न लगाउँछ।